पहिला पनि थिएन, अहिले पनि छैन। त्यो सम्झिँदा एकदम गाह्रो हुन्छ मलाई। अनि अब मेरो जिन्दगीको कालो दिन भन्छु म त्यो दिनहरूलाई चाहिँ।
सौतिनी आमासँग बस्दा बस्दाको पीडा सम्झँदै रुइन् कमला अरे।
ढोकामा बसेर कुच्चे कुच्चेले यस्तो हानेको मलाई अझ पनि याद छ। त्यस्तो कुराहरू सबै कुराहरू याद छ क्या मलाई, सबै। बाटोमा त्यो फालेको बदमहरू भेट्यो भने टिपेर खान्थेँ म, स्याउको टुक्राहरू भेट्यो भने टिपेर खान्थेँ, अनि त्यो कसैले चपाएर फालेको चुइकमहरू टिपेर खान्थेँ म पहिला। मेरो चाहिँ जिन्दगी नै सक्यो है, म चाहिँ हारेर जिन्दगीबाट भन्ने जस्तो लाग्छ मलाई त। मलाई त मेरो घरको परिस्थितिले नचाहिरहेछ क्या।
मम्मीलाई चाहिँ त्यो समाज, त्यो परिवार, ती आफन्तहरूले साँच्चै किन आगो लगाउनु पर्ने अवस्था चाहिँ किन थियो, किन आयो, कारण के थियो?
सायद यो सबै कारण भनेकै पैसा जस्तो लाग्छ मलाई चाहिँ। अब जब म पैसा कमाउन थालेँ, पैसा सँगसँगै म आफै पनि चल्न थालेँ होइन, त्यो भएर पनि कति अब हामीलाई अब वास्तै नगर्ने आफन्तहरू पनि आएर ऊ चाहिँ मेरो यस्तो फलानु पर्छ है, फलानु मेरो फलानु हो भन्दै हिँड्ने त्यस्तो गर्नुहुन्छ। अब जुन पैसा मेरो मम्मीको अरू अब दाजुभाइसँग हुन्छ नि त, त्यो मेरै मम्मीसँग छैन। यस्तो म त केही कुराहरू किन्नु पऱ्यो भने पनि मैले घरमा पुग्छ कि पुग्दैन भनेर पैसा छुट्याउनुपर्छ अहिले पनि।
कति रहरहरू इच्छाहरू मार्नु परेको छ यो उमेरमा?
अब मेरो लागि त मेरो मम्मीको खुसी नै मेरो खुसी हो क्या। मेरो मम्मी खुसी हुनुहुन्छ भने म त्यत्तिकै खुसी छु। एउटा दुइटा रहरहरू मर्दैमा केही लाग्दैन, अब त बानी पनि भइसक्यो नि त। अब मैले मेरो लागि मात्रै कमाउने होइन नि त, मेरो मम्मीको लागि, बाबाको लागि, मेरो घरको लागि कमाउनु पर्ने हो नि त मैले।
अनि परिवार चाहिँ?
परिवार चाहिँ अब जीवन जिउन देखाउने एउटा बाटो हो। म भनेको एउटा छोरी मान्छे होइन, म त घर छोडेर जानै पर्छ क्या। म जान्न भने पनि म जानै पर्छ। यो त एउटा प्राकृतिक कुरा हो नि त नि, म जानै पर्छ। यसलाई अगाडि बढ्न दिनै हुँदैन, यसलाई तलै झार्नुपर्छ भन्ने कुरा काट्ने, नराम्रो नराम्रो भन्ने धेरै भयो। अब साथीहरूले कतै जाऊँ भन्यो भने म जान्न थिएँ होइन। केही कुराहरू बजारमा चलेको कुराहरू मलाई पनि त लाउन मन लाग्छ, मलाई पनि त खान मन लाग्छ। ए खुसी लाग्छ, दुःख पनि लाग्छ।
दुःख किन?
अब यस्तो हो, त्यस्तो दिनहरू पनि कटाएर आज यो ठाउँमा आइया छ होइन, अलिकति दुःख लाग्छ, खुसी पनि लाग्छ।
अलिकति म पारिवारिक कुराबाट जान चाहेँ ल, आज त्यसो सुरुवात गरौँ।
हस्।
पाउँछु है।
हस्।
यहाँले सबैतिर भन्नुभएको रहेछ क्या, गाएर मात्र जीवन चल्दैन, म विदेश जान्छु होइन, अथवा यो सर्टेन टाइमको लागि मात्र हो साङ्गीतिक क्षेत्र अथवा सिङ्गिङको क्षेत्र भन्नुभएको थियो। यस्तो राम्रो नेम छ, फेम छ, यति धेरै बिजी हुनुहुन्छ, त्यो नेपालमा करियर छैन जस्तो लाग्यो?
यस्तो हो, नेपालमा करियर त छ होइन, मैले यो क्षेत्रमा पनि आफ्नो करियर बनाइसकेँ, तर पनि अब यो क्षेत्रलाई मात्रै हेरेर पनि भएन होइन। मैले त मेरो एउटा परिवार पाल्नु छ, मेरो भविष्य बनाउनु छ, मेरो भाइको भविष्य बनाउनु छ, त्यो भएर पनि म बाहिर जान्छु भनेको मैले।
गीतै गाएर अथवा सङ्गीतमै लागेर चाहिँ परिवार पाल्न, भाइको भविष्य बनाउन चाहिँ गाह्रो?
यस्तो गाह्रो भन्दा पनि भाइरल शब्द भन्ने बित्तिकै क्षणिक शब्द हो होइन। त्यो भएर पनि अब के थाहा म क्षणिक खुसी पो, मतलब म पनि अब यो क्षेत्रमा क्षणिक भएर पो आएको हो कि भन्ने लाग्छ मलाई।
घरिघरि।
हजुर हजुर, त्यही भएर हो।
अलिकति आवाज परिवर्तन भएर पनि गाह्रो भयो अरे भनेर यता कता मिडियामा देखिरहेको थिएँ।
हजुर हजुर।
त्यो असर गर्छ त्यसले?
असर भन्दा पनि मलाई अब यस्तो हो, गाउँदाखेरि गाह्रो हुने त्यस्तो हुँदैन, तर गाउँदाखेरि छुट्टै आउँछ। जुन म यस्तो स्वरले गाउँछु है भन्ने मलाई लाग्छ, त्यस्तो स्वर आउँदैन, त्यो भएर गाह्रो हुन्छ।
त्यो चाहिँ हो।
हजुर।
कतिको लाइक एउटा मलाई चाहिँ कस्तो लाग्छ अथवा देखिन्छ कि हामी कलाकारहरूको चाहिँ एउटा एकदम पिक आवरमा हुन्छौँ, एकदम टपमा हुन्छौँ, सबैको हाइहाइती पाइरहेको हुन्छ, चर्चा पाइरहेको हुन्छ होइन। अनि जब त्यो चर्चा अलिक कम हुन थाल्यो अथवा त्यही लेभलको भनौँ न कामहरू कम आउन थाल्यो अनि सफलता कम पाउन थालेपछि डिप्रेसन होइन, लाइक लगायत विभिन्न रोगहरूले पनि हामीलाई च्याप्छ, अझ हामी डिप्रेसनमै पुग्छौँ क्या।
हजुर हजुर।
अनि काम भने जस्तो नपाउँदा होइन, अनि आफूभन्दा पछाडि आएको मान्छेले आफूलाई उछिन्दा लाइक आयो लाइफमा त्यस्तो दिन आयो कमलाजीको लागि?
यस्तो हो, डिप्रेसन भन्दा पनि अलिकति डर हुँदो रहेछ क्या। अब यो क्षेत्रमा म फर्स्टमा आएँ होइन, त्यसपछि मलाई अरूले जित्छ कि मेरोभन्दा राम्रो हुन्छ कि भन्ने अलिकति डर हुँदो रहेछ। अनि त्यसपछि अब जुन क्रेज पहिला थियो त्यो क्रेज अहिले नहुँदा पनि डर हुँदो रहेछ।
किन भएन, किन मान्छेले मलाई इग्नोर गरिरहेछ, त्यस्तो हुन्छ?
त्यस्तो हुन्छ नि, अब यस्तो भयो पढाइपट्टि पनि मैले ध्यान दिनु पर्यो होइन। एक वर्ष पढाइले पनि मलाई उतैपट्टि तान्यो, त्यो भएर पनि यस्तो भएको हो जस्तो लाग्छ।
त्यो मैले कता हो त्यो सबैजना हुन त भ्युजकै पछि लाग्छन् होइन, अनि भ्युज पाउनलाई धेरै टाइटलहरू पनि आउँछ क्या, कस्ता कस्ता टाइटलहरू पनि आउँछ।
हजुर
एउटा टाइटल देखेको थिएँ क्या मैले चाहिँ, जुन बेला इन्द्रेणीको हाम्रो कृष्ण कँडेल सरको कन्ट्रोभर्सी चलिरहेको थियो होइन, यस्तो कारणले गर्दा कमला काठमाडौँ बसेर नपढेको, भित्री रहस्य अर्कै, यस्तो नै आइरहेको थियो क्या।
हजुर। त्यो होइन होइन, अब यस्तो हो नि त, अब अहिले कमाउने भयो भन्दैमा झ्याप्पै आएर म त्यत्रो ठुलो परिवार ल्याएर काठमाडौँ पाल्न त सक्दिनँ नि त होइन। अब अहिले पनि मेरो गाउँमा मेरो बाबाको खासै ऊ छैन, मेरो बाबाको आम्दानी स्रोत छैन, मेरो मम्मी सानोतिनो काम गर्नुहुन्छ, अनि त्यही भएर पनि घर अब धानिरहनु परेको छ आफैले। अनि अब चल्यो भन्दैमा एक्कासी त्यत्रो ठुलो परिवार ल्याएर राख्दा त मलाई पनि गाह्रो हुन्छ होइन। त्यो भएर पनि म काठमाडौँ नबसेको हो, त्यस्तो कुनै कारणहरू भएन।
इन्द्रेणीको कारणले, कृष्ण कँडेल सरको कारणले होइन, त्यो अनि त्यहाँ आएका न्युज मात्र भनेको है मैले, फेरि मैले चाहिँ ब्लेम लगाएको छु होइन, फेरि यो चाहिँ प्रश्न भइदियो यो चाहिँ फेरि होइन, भोलिको दिनमा ब्लेम लगायो भन्ने चाहिँ नआइदियोस्।
होइन होइन, त्यस्तो होइन। हजुर हजुर हजुर।
मैले अलिकति मुटु दह्रो पारेरै सोध्नुपर्छ होला, यो चाहिँ सोध्नुहुन्छ या हुन्न थाहा छैन मलाई चाहिँ। यो एजमा परिवार पालिरहनु भएको छ हो?
हजुर, पालिरहेको छु अब, जे होस् छोराको कर्तव्य गरिरहेको छु मैले, त्यही भन्नुपर्छ।
त्यो त फेरि समाज, यही समाज होइन, छोरी मान्छे अथवा छोरी जन्माउँदाखेरि चाहिँ अलक्षिण हुने होइन, छोरी मान्छेले परिवार पाल्न सक्दैन होइन, यही समाजले भन्ने होइन, तर यही छोरीले पालिरहेछ त।
हजुर हजुर। म त्यही समाजमा बसेर मैले काम गरिरहेको छु, मेरो बाबा मम्मी मेरो परिवार पालिरहेको छु मैले।
सो छोरीले पनि छोराछोरी काम गर्न सक्छ, छोराछोरी परिवारलाई खुसी राख्न सक्छ, प्रुफ हो यो।
हजुर हजुर।
किन कमजोर भन्छन् त त्यसो महिलालाई अथवा छोरी मान्छेलाई किन कमजोर अथवा केही गर्न सक्दैन, यो ट्याग छ कि एउटा, किन जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो, हरेक कुरामा हामी छोरीहरू पछाडि छौँ होइन।
पछाडि कसले बनायो, समाजले कि छोरी आफै?
समाजले नै भन्नुपर्छ नि, समाजले भन्नुपर्छ नि।